धन्यवाद ठाकुरज्यू, सभाका सभापति महोदय, प्रमुख अतिथि र सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनी, पाठकहरू, हामी सबै पाठक। र नेपाली आख्यानको क्षेत्रमा एउटा आइस ब्रेक भएको छ भन्छु म, किनभने सम्भवतः यो एउटा पहिलो घटना होला जहाँ तिनवटा प्रकाशित, दुईटा प्रकाशित भएको कथाहरू फेरि राखेर अर्को थपेर तिनवटा कथा सङ्ग्रह एउटामा निकालिएको छ। मलाई पहिलो जस्तो लाग्छ यो चाहिँ। त्यस कारणले प्रकाशन गृहको इतिहासमा चाहिँ यो एउटा आइस ब्रेक भएको हुनुपर्छ। र त्यस सन्दर्भमा मैले कथाहरू पढ्दाखेरि मैले कागजमा दस्तखत भन्ने कथा सङ्ग्रह जो छापिनुभन्दा अगाडि, प्रेसमा फाइनल जानुभन्दा अगाडिको पत्र मलाई त्यो पाएको थिएँ मैले। त्यस आधारमा मैले पढेँ। यो भर्खर म देखिरहेको छु, फन्ट एकदम सानो भएछ अक्षर चाहिँ। यो चाहिँ त्यसैले जस्तै योगमाया पढेको आँखा अहिले फेरि यो पढ्दाखेरि चाहिँ अलिक सानो सानो भएको जस्तो मैले महसुस गरेको छु। पाठकलाई त्यसले पनि अलिकति असर पार्दो रहेछ। यो पाठकीय मनोविज्ञानको कुरा मैले गरेँ। र यहाँ कागजमा दस्तखत भन्ने सायद यो प्रकाशन भएको छैन, सङ्ग्रहमा आएको छैन यो, होइन? कागजमा दस्तखत आएको छ, अनि फेरि 68, 64 सालमा यो छापिएको रहेछ, फेरि उहाँले प्रकाशनमा ल्याउनु भएको छ। र यसभित्र 12वटा कथाहरू सङ्ग्रह भएका छन् र त्यसमा खण्ड 1 र खण्ड 2 भनेर उहाँले छुट्याउनु भएको छ। र यसको संरचना हेर्दाखेरि चाहिँ त्यो सङ्ग्रहभित्रको 12वटा कथालाई भित्र प्रवेश गर्दाखेरिको संरचनालाई हेर्दाखेरि त्यहाँ उहाँ अमेरिका जानुभन्दा अगाडिको समयको स्रष्टा व्यक्तित्व त्यहाँ झल्किएको छ भने दोस्रो खण्ड 6, 7, 8, 9, 10, 11, 12 त्यो 6वटा कथामा चाहिँ उहाँ अमेरिका गइसकेपछिको स्रष्टा व्यक्तित्व झल्किएको यहाँ मैले देखेकी छु। र अघिल्लो जुन 6वटा कथामा चाहिँ जुन संस्कार, भालो बिरालो, कथाकार, सन्नाटा, अन्ततः तिमी मेरो कथाको पात्र, कागजमा दस्तखत जस्ता यी 6वटा कथाहरूमा चाहिँ उहाँले नेपालकै सन्दर्भलाई, नेपालकै परिवेशलाई चाहिँ उहाँले टिप्नु भएको छ। र यसरी हेर्दाखेरि एरिस्टोटलले हामीले दुखान्त नाट्य सिद्धान्त पढ्दाखेरि भनिएको एउटा के कारणले दुखान्त कुराहरू बढी छोइने भएर आउँदा रहेछन् भन्दाखेरि मान्छे चाहिँ आफ्नै चारित्रिक कमजोरीको कारणले गर्दाखेरि ऊ दुःखमा प्रवेश गर्दछ। काहीँ कतै उसले गल्ती गरेको हुन्छ, किनभने हाम्रो औँला सजाउने बानी छ, आफूभन्दा अगाडितिर तिनवटा औँलाले त आफूलाई देखाइरहेको छ। त्यस कारणले त्यसलाई अलिकति गोमेर हेर्ने हो भने व्यक्तिको चारित्रिक कमजोरीको कारणले पनि ऊ त्यही दुःखद स्थितिमा परिणत परेको हुन्छ र कथाका पात्रहरू पनि त्यही नै भएको छ यहाँ। र त्यो सन्दर्भमा चाहिँ हाम्रो जुन सामाजिक दायित्व र सामाजिक परिवेश छ त्यसलाई अघिल्लो उसमा चाहिँ उहाँले देखाउने सन्दर्भमा चाहिँ संस्कार भन्ने जुन कथा छ यसमा चाहिँ चुप्प लाएर बसेकी श्रीमती पढे लेखेको पनि छ, तर हाम्रो सामाजिक संस्कारले छोरी तिमीले त बिरालोको चालले हिँड्नुपर्छ, छोरी तिमीले त सानो स्वरले बोल्नुपर्छ, छोरी तिमी त अर्काको घरमा जाने जात भनेर जुन स्कुलिङ गरेको छ त्यो स्कुलिङबाट प्रभावित भएर गएकी एउटी छोरी सचेत बुहारी, सचेत आमा अथवा सचेत श्रीमतीले त्यही कुरालाई अपनाउँदा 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 एक दिन ऊ चाहिँ भित्तै पुग्छ र उनले भन्छे। त्यसमा मैले यो अलिकति यो यहाँको भित्र पढ्ने अनुमति चाहन्छु। एउटा त्यहाँ उहाँले भनेको छ, खै कता कता पढेँ मैले लेखेको भए कति सहनु त अब विरोध गर्यो, श्रीमानले उसलाई भन्छ तिमी विरोध गर्यो, यसरी विरोध गर्यो भन्दाखेरि कति सहनु त अब, यसरी मैले मेरो बारेमा मलाई अप्ठ्यारो परेको कुरा बोल्दाखेरि तिमीलाई अप्ठ्यारो लाग्छ नि, अब हामी बोल्नुपर्छ भनेर त्यो पात्रलाई उहाँले चाहिँ अगाडि चाहिँ कमजोर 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 भएको पात्र बिरालोलाई पनि बाटो कोठा थुनेर भित्र राखिदिँदाखेरि के गर्छ, चिथोर त आउँछ नि। निकास खोज्ने क्रममा चाहिँ उनले आफ्नो श्रीमानको अगाडि त्यस्तो सोझी त्यस्तो खुरुखुरु काम गरेकी एउटी श्रीमतीको उग्र रूप त्यहाँ देखिएको छ। वास्तवमा मलाई लाग्यो त्यो बिरालोलाई थुनेको अवस्था हो, त्यो बेलामा बोलेको हुन त उसले सानै स्वरले बोलाएको त्यो कुरालाई उहाँले त्यहाँ व्यक्त गर्नुभएको छ। एउटा बेतलबी नोकरको रूपमा अब अहिलेको जेनेरेसनले नीलम कार्की मभन्दा पछिल्लो जेनेरेसनको बहिनीहरू र स्रष्टाहरूले चाहिँ समाजलाई कसरी हेर्छ त भन्दाखेरि अब उसले बिहे गरेर जाने घरमा पनि उसले आफूलाई बेचलनी नोकरको रूपमा राख्न मतलब अति भइसकेपछि त्यो स्थिति उसले बुझ्न थालेको छ र त्यो अभिव्यक्ति दिन थालेको छ भन्ने कुरा यो कथा मार्फत चाहिँ देखिएको छ। अनि कालो बिरालो असाध्यै एउटा प्रतीकात्मक कथा छ। यसमा चाहिँ यो राजनीति हो र यहाँ उहाँले भन्नुभएको छ कि लास्टमा कथाको अन्तिममा गुरुजी किचिले बाटोमा आउँछ, बाटो काट्दाखेरि बिरालो, कालो बिरालोले बाटो काट्दाखेरि हामीलाई अलक्षित अपशकुन हुन्छ भनेर हामी अर्कोलाई छोड्छौँ नि, हामी पछि बसेर। र त्यही सन्दर्भको मिथलाई लिएर आएर त्यो विश्वासलाई लिएर आएर लास्टमा उहाँले एउटा बिम्बात्मक रूपमा चाहिँ गाडी चलाइराखेको गुरुजी यसलाई किचिले भनेर जुन अन्तिममा उहाँले भन्नुभएको छ कि गुरुजी जो गाडी चलाइराखेको छ त्यो गुरुजी चाहिँ देश हो र यात्री चाहिँ नेपाली जनता हो र कालो बिरालो चाहिँ त्यो व्यवस्था हो जसले चाहिँ घरिघरि आएर हामीलाई चाहिँ छ्याके थापिरहेको छ, उसलाई चाहिँ अगाडि बढ्न नदिने स्थिति आउँछ। त्यो सार्वजनिक किसिमको संसारको जुनसुकै ठाउँमा पनि जहाँ जहाँ यस्ता घटनाक्रमहरू हुन्छन् त्यहाँ त्यहाँ फिट हुने खालको विषयवस्तु यसले लिएको छ, राजनीतिक खालको छ। अनि त्यस पछाडि कागजमा दस्तखत आउँछ, उहाँको शीर्षक पनि उहाँले केही राख्नुभएको छ। अनि पहिला पहिला त आख्यानहरू पढ्दाखेरि यस्तो पढ्दाखेरि हो र यस्तो हुने रहेछ है भन्ने हुने रहेछ भन्ने कुरा एउटा पाठक मलाई चाहिँ लाग्दथ्यो। अहिले त त्यो घटना त यहाँ जति पनि कथाहरू भनेका छन् मेरो आँखा अगाडि घटिरहेको छ त्यो घटना, त्यस्ता कुराहरू यहाँ आएका छन्। र यहाँ पनि एउटी छोरीले विवाह गरिसकेपछि त्यो घरमा बस्न नसक्ने अवस्था हुँदाखेरि डिभोर्स गरिरहेको छ र डिभोर्स गरिसकेपछि उसले अर्को बिहे गर्न थालेको सन्दर्भमा चाहिँ बुवाले नगर भन्दाखेरि आमाहरू चाहिँ तयार भएर किन नगरिदिने उसलाई, उसले गर्नुपर्छ, बिहा गर्नुपर्छ, कति त वर्ष 27 त भए अब उसले बिहा गर्नुपर्छ भनेर बिहा गरिदिएको घटना छ यहाँ। त्यस कारणले अब बाँकी जीवन कसरी बाँच्ने त भन्ने सन्दर्भमा महिलाको स्थितिलाई हामीले पनि बुझाएको छ जिन्दगी भन्दै आमा र हजुरआमाको मुखबाट जो यो भन्न लगाउनु भएको छ र त्यो जाने अहिले आउने नाति पुस्तालाई चाहिँ जो सहजताको वातावरण सृजना भएको छ त्यो कुरालाई उहाँले यहाँ व्यक्त गर्नुभएको देखेँ मैले। त्यस पछाडि कथाकार भन्ने छ, घोस्ट राइटिङको जमाना आजकलको राम्रै लेखे पनि पहिला पहिला महिलाको नाम राणाकालमा सृजनाहरू लेखिँदाखेरि महिलाको नाम लेख्ने चलन थियो। अनि होइन छद्मनाममा लेखेको अरे भन्यो अरे, पछाडि छद्मनाममा लेखेको अरे, राणाहरूले यसरी थुन्ने भएको हुनाले छद्मनाममा लेखेको अरे भनेर ल छद्मनाममा लेखेको अरे, नामै तोकेर लेखेकोलाई पनि होइन त्यो त फलानाको अरे भनेर पुरुषको नाम देखाइदिने जुन परिपाटी रह्यो र बिस्तारै त्यो चाहिँ खोल्दै आयो। मोतीलक्ष्मी उपासिकाले लेखेको फलानु फलानु हो भनेर स्थापित हुँदै हुँदै जाने क्रममा त्यो इतिहासको ढुङ्गालाई त्यो पत्थरलाई अगाडि हामीले अगाडि हाल्यौँ। त्यसै घोस्ट राइटिङको उसमा नि राम्रै लेख्ने स्रष्टालाई पनि अब होइन होला यो त घोस्ट राइटिङलाई लेखेको अलिकति पैसा छ भने यो लेखेको नहुन सक्छ है, यो त घोस्ट राइटिङ हो भन्ने दिन आएको जस्तो अहिले महसुस भइरहेको छ। त्यो व्यक्ति राम्रै स्रष्टा पनि हुनसक्छ, तर विकृति भनौँ अथवा राम्रो भनौँ अथवा के भनौँ, राम्रै लेख्ने स्रष्टालाई यसले चाहिँ अलिकति अप्ठ्यारो बाटो चाहिँ सृजना गरिदिएको छ। त्यस सन्दर्भमा त्यो घोस्ट राइटर जसले एउटा धनाढ्य मान्छेको कथा लेखिदिन्छ, जसले उसको उपन्यास लेखिदिन्छ, त्यसको मानसिकता यहाँ देखाएको छ। र उसले भन्छ ला त तिमी जब चिया खुवाउँछ के के गर्छ, बैठक कोठा आदि आदि सबै सम्पन्न ठाउँ दिएको छ। अनि उसलाई भन्छ तिमी फलानु ठाउँमा जाऊ, तिमीले यो युवती भन्ने कथा लेख्नुपर्छ, नारी पात्र तिमीले देखेको छैनौ, राति राति जाऊ तिमी ठमेलमा कुन ठाउँमा, मैले यो सानो अक्षर भएर मैले यहीँबाट पढ्छु भनेको थिएँ, मैले पढ्न सकिनँ। तिमी ठमेल जाऊ, त्यो राइटरलाई, त्यो हुनेवाला राइटरले भनेको, तिमी फलानु ठाउँमा जाऊ र तिमीले यो हेरेर आऊ। अनि उसले भन्दा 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 के गर्दो रहेछ यो भनेपछि तल बैठक कोठामा त पुरा कार्यक्रमको आयोजना गरेर भव्य महल, अब त्यो तपाईँले अनुमान गर्नुभयो। र अन्तिममा चाहिँ के भनेको छ भने पैसा दिन्छ, घरिघरि पैसा दिएको छ, अनि मेरो अक्षरलाई तपाईँले पैसाले किनेको हो भनेर ऊ चाहिँ जङ्गिएको स्थिति छ। अर्थात् पारिवारिक दायित्वको कारणले गर्दाखेरि घोस्ट राइटिङ गर्नुपर्ने जुन बाध्यता केही लेखकहरूको पनि होला, हुनसक्छ, त्यो एउटा बाध्यता छ। त्यसभित्र पनि आफ्नो सृजनशीलतालाई बेच्नुको पीडा त्यहाँ व्यक्त भएको छ। यो नितान्त नयाँ विषय त मलाई लाग्यो, असाध्यै रमाइलो लाग्यो कथा पढ्दाखेरि। ज्येष्ठ नागरिक सन्नाटाको कुरा छ, ज्येष्ठ नागरिकको सामान्य कुरा हो, गोमाको कथा, विदेश गएको छोराछोरीको कथा यहाँ आएको छ। र अन्तत तिमी मेरो कथाको पात्र यहाँ पनि यो उसमा आउँदाखेरि बेली चाहिँ सायद अगाडि अन्तिम कति वयसको कति साल भन्नुभयो, बेलीभन्दा पछाडि होइन, यो बेलीभन्दा।
पछाडि को जर्नीमा चाहिँ, सृजनाको जर्नीमा यात्रामा चाहिँ निलमको सोचाइले चाहिँ फड्को, नितान्त फड्को मारेको देखिएको छ। उनले त्यो पात्र जो छ त्यो पात्रलाई निरीह बनाएको छैन। उनले चाहिँ त्यो उसमा त्यो अन्तत तिमी मेरो कथाकी पात्र भन्नेमा पनि कुरा गर्दै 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 गर्दा एउटा शब्द चाहिँ के गर्छ त्यो गर्ने सन्दर्भमा चाहिँ पढे लेखेकै थिए। उनले चाहिँ बिहे गर्नुपर्छ भन्ने त्यो एउटा कन्डिसन किन राखिदियो होला यो समाजमा? त्यो छोरा र छोरीले नगरेर बस्दा पनि हुन्छ नि। हिजो मात्रै मैले फेसबुकमा देखेको थिएँ, 103 वर्ष बाँच्यो रे त्यो महिला, किनभने बिहा नगरेको अरे। विष्णु हाँस्नुभयो, देख्नुभयो होला सायद। अनि उहाँको बहिनीले पनि गरेन अरे। अनि गर्दाखेरि होइन, सहजताको स्थितिमा त, सहजताको कुरामा त कानुन पनि चाहिँदैन, अरूले भनिदिने मान्छे पनि चाहिँदैन। जब मान्छेलाई असहज हुन्छ, जब उसले बाँच्नुपर्ने अवधि आयु, आफ्नो आयु उसले सहजतापूर्वक बाँच्न पाउँदैन, त्यहाँनिर हो प्रश्न उठ्ने। त्यो उठ्ने सन्दर्भमा चाहिँ अहिले सबैलाई सोधौँ त, बिहा एउटा झन्झटिलो भएर आएको परिवेशमा चाहिँ त्यो स्थितिमा चाहिँ जतिसुकै उसले चाहिँ अगाडि एउटा कुरा गरे तापनि साँच्चै नै घोरिएर हेर्ने हो भने यो स्थितिमा आएको सन्दर्भमा त्यो तनुले बिहा नगर्दा पनि हुन्थ्यो नि। शिक्षिका थिए, ऊ आफ्नो खुट्टामा उभिएकै थियो, तर समाजको त्यो उसले फलानाले बिहा गरेको छैन, त्यो सुन्दा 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 यस्तो गजडी, यस्तो लागु पदार्थ सेवन गर्ने मान्छेकोसँग ऊ बिहे गर्न पुग्छ, उसको जीवन फेरि नारकीय हुन पुग्दछ। अनि त्यो हेर्दै जाने क्रममा कथा लेख्न हिँडेको स्रष्टा त्यो साथी तनुलाई भेटिसकेपछि तिमी नै मेरो कथाको पात्र, अन्तत तिमी मेरो कथाको पात्र भनेर उहाँको शैलीले चाहिँ घटनाक्रमलाई अगाडि राखेर, अन्तिम घटनाको अन्त्यलाई अगाडि राखेर अनि कथा भन्ने उहाँको जुन बानी देखिएको छ शिल्प, योगमाया पनि त्यही छ, योगमाया उपन्यासमा पनि त्यो उहाँको सुरुवात यहाँबाट आएको देखिन्छ। अनि त्यस पछाडि चाहिँ ब्रेक भयो होला, के होला, कविता लेखनतिर लाग्यो होला लेखनी चाहिँ। अनि दोस्रो फड्कोमा उहाँ अमेरिका गइसकेपछिको कुरा छ र जहाँ चाहिँ अमेरिका गइसकेपछिको कुरामा पनि हामीले देखेको सुनेको डक्टरले बिहा गरिसकेपछि त्यो डक्टरले त्यो आफ्नै डक्टर श्रीमतीलाई, डक्टर वृद्धालाई गरेको जुन व्यवहार छ त्यो असाध्यै असह्य छ, त्यो यहाँ उहाँले पढ्नै पर्छ। अनि उनले भनेछ उसको बाउलाई, बुवा तपाईँले त मलाई डक्टर पढाउनु भयो, दाइजोको स्वरूप फेरिएको छ है, लक्ष्मीको स्वरूप फेरिएको छ, किनभने मेरो श्रीमानले मलाई आमा हुन दिएको छैन, मलाई श्रीमती हुन दिएको छैन, पढ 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 तिमीले डिग्री लिनुपर्छ, यहाँको पनि पेपरहरू के के मिलाउनुपर्छ भनेर मलाई एउटा सामान्य मान्छे हुन दिएको छैन, किनभने मलाई तपाईँले डक्टर बनाउनु भयो। अब यो डक्टरलाई बचाउँदैछ यसले। र त्यो सन्दर्भलाई जोडेर यो अत्यन्त ज्ञान नहुँदा पनि केही हुँदैन, ज्ञान भइसकेपछिको पीडा झन् असाध्यै गाह्रो हुन्छ। र बार्सिलोना एभिन्यू अर्को एउटा छ, कति मजाले उहाँले कुरो कुरो गरेर हामी सँगसँगै सँगसँगै हिँडिरहेको छौँ घर हेर्नलाई। र त्यहाँ जाने क्रममा सेबास्का र म्याथ्यूको जुन कथा छ त्यो कथा भनिसके पुरा गरेर घर हेरेर फर्किसकेपछि टुवाक्क लागेर, साथी नोरा, हामी हुर्किएको घर आँगन हाम्रा बा आमालाई पनि चाहिने भन्दा बढी नै भएको होला है। निलमले पनि सिमानाले रोक्दा पुगेको छ यहाँको घर। बाबा यो नोरा र सेबास्काले जसरी उसको घर ठुलो घर सन्तानलाई बिदाई भनौँ अब गर्दै गइसकेपछि ठुलो भएको थियो, त्यो ठुलो घर बोझ भएर बेच्न लागेको जुन परिस्थिति थियो त्योसँग जोडेर निलमले नोरालाई भन्छ, अर्थात् त्यो म पात्रले नोरालाई भन्छ, हाम्रा बा आमाले पनि हाम्रो घर बढी भयो होला है, ठुलो भएको होला भनेर अत्यन्त मिठो किसिमले उहाँले कथा टुङ्ग्याउनु भएको छ। र डायस्पोरामा भएको जुन अनुभूति छ त्यो अनुभूतिलाई ठ्याक्कै ल्याएर यहाँ उहाँले जोड्नु भएको छ। हुन त यो विषय चाहिँ संसारको हरेक ठाउँमा यो लागू हुन्छ, साधारणीकरणको क्षमता राखेको यो कथा छ। श्रवण कुमार पनि त्यस्तै छ, सामान्य नभएको उसमा। र श्रवण कुमारको कुरामा पनि कस्तो रमाइलो छ, हिउँमा चिप्लिन्छ, सामान किन्न गएको छ, हिउँमा चिप्लिन्छ, बाउ सम्झिन्छ। भिरमा हुलाकी बाबुले यो के अरे चिठी बोकेर गएको बेलामा पाएको पीडा जहाँ सिरेटोको कुरा समानान्तर रूपमा त्यो कुराहरूलाई ल्याएर उनले यहाँ जोडेको छ। त्यो अत्यन्त रुचाइएको मलाई पनि एकदम मन पर्यो कि अरूले पनि यसलाई सामान्यतया ट्रान्सलेसन गरेर अरू पढ्यो भने उसले पनि त्यसलाई जोड्छ होला कि कुनै ठाउँमा गएर अङ्ग्रेजीमा अनुवाद भएको खण्डमा त्यो कथा पढ्यो भने त्यो पाठकले उसँग जोडेर आफ्नो जन्मभूमि आफ्नो माटोसँग जोडेर आफूलाई परिचय गर्ने, आफूलाई त्यो व्याख्या गर्ने क्षमता यो कथाले राखेको मैले पाएँ।
अनि वर्किङ भिसा लेख्दाखेरि सतही रूपमा पढ्दाखेरि सुन्दाखेरि हाम्रा दाजुभाइहरू युवाहरू जो विदेश जाने क्रम बढ्दो छ त्यहाँ लिने वर्किङ भिसा देखिन्छ र त्यहाँ बुनिएका कथाहरूले पनि के बुझिन्छ भन्दाखेरि कहीँ पनि त्यो चाहिँ यसो गर्नुपर्छ, मालिकले यसो गर्छ, कति घन्टा त बिहानदेखि नसुतेसम्म, अनि हामीले के गर्नुपर्छ भन्ने सन्दर्भमा जो सिकाइँदै गइरहेको छ त्यो ट्रेनिङ दिएको, तालिम दिएको अवस्था छ। र त्यो तालिम दिएको अवस्थामा बिचबिचमा के गरेको छ भने उहाँले सालको पातमा सेलरोटी पकाएर खाएको परिवेश त्यहाँ ल्याउनु भएको छ। हाम्रो लोकलाइजेसन, हाम्रो सन्दर्भ, हाम्रो जीवनलाई त्यहाँ दिएको छ। सुपमा उहाँको पात्रले सुपमा रोटी ल्याएको छ र पश्चिममा बोलिने जुन भाषिका छ त्यो भाषिकाको प्रयोग गरेको छ। मलाई त असाध्यै रमाइलो लाग्यो। सुपमा सेलरोटी ल्याएर अझ यस्तो भनेको छ, सालको पात गाँस्दै च्यातिएको पातलाई फेरि च्यात्दै भनेको छ। यति सूक्ष्म व्याख्या। पात गाँसेको तपाईँहरूले हेर्नुभएको छैन भने हेर्नु होला। एकचोटि पातको टुप्पा च्यात्छ अनि गाँस्दा फेरि दुईचोटि च्यात्छ। हो, त्यो दुईचोटि च्यातेको मैले त्यहाँ अनुभव गरेको। च्यातिएको पातको टुप्पोलाई फेरि च्यात्दै फलानाले यसो गरेको। जीवन्त पात्रको जीवन्ततालाई उहाँले यहाँ यसरी देखाउनु भएको छ। र वर्किङ भिसा भन्ने सन्दर्भमा बाहिर हेर्दाखेरि वर्किङ भिसा विदेश जाने को कथा भए तापनि अन्तसलिल धारामा अन्डर करेन्टमा बगेको कथा चाहिँ त्यो वर्किङ भिसा हो जो श्रीमानको घरमा जानको लागि दिएको त्यो वर्किङ भिसा हो। अर्थात् श्रीमानको घर जानु पूर्व उसले के के कुरा सिकाइन्छ भन्ने कुरा दिएको छ। फेरि पनि यहाँ उनका पात्र एउटा बोल्ड भएर निस्केको छ। 50-50 वर्किङ भिसाको भयो भने जान्छु, नभए 100%मा जान्न भनेर त्यो पात्रले चाहिँ यहाँ कुरा उठाएको छ। र यस्ता कुराहरू चाहिँ अझ बाँकी छ को त्यो डाक्टर पृथाको भने असाध्यै डाक्टर पाण्डे जो अमेरिका गएर न्युयोर्कमा गएर प्र्याक्टिस गरिरहेको छ, जसले डक्टर बिहा गरिरहेको छ, एउटा गोरी डक्टर आएर भन्छ बधाई छ, बेबी बोय छ, तपाईँको श्रीमतीको गर्भमा बेबी बोय छ। त्यो गोरे डक्टरलाई पनि हाम्रो नसा नसा थाहा भइसक्यो कि यसलाई छोरै चाहिन्छ। सूक्ष्म सङ्केतमा उनले यहाँ कथाकारले दिनुभएको छ कि बधाई छ, गोरे डक्टरले भन्छ बेबी बोय छ। एकाएक डाक्टर पाण्डेको आँखा चाहिँ उज्यालो हुन्छ। तर डाक्टर पृथालाई स्वस्थ बच्चा भएकोमा, छोरा होइन, स्वस्थ बच्चा भएकोमा खुसी छ, स्वस्थ सन्तान भएकोमा खुसी छ, छोरा र छोरी होइन। त्यो सङ्केत पनि मैले यसमा पाएँ। गेट नम्बर 5, अर्को कथा गेट नम्बर 5 र अपार्टमेन्ट नम्बर 924, त्यहाँ बस्ने जीवन भन्ने पात्रले कस्तो पनि गर्दछ। यो कथा पढ्दाखेरि निलमजी, मैले त्यो हिजो अस्ति त्यो म ल्याबमा पनि छु, त्यहाँ भएको घटना मैले सम्झेँ। त्यो केस हामी लड्यौँ, लडिसकेपछि त्यो केसलाई त्यो महिला जो छ उसलाई चाहिँ हामीले अंश दिलायौँ। अमेरिकामा गएको ठ्याक्कै त्यही छ। अमेरिकामा गएर बच्चा भयो, सबै भयो, अब सम्पन्न परिवार काठमाडौँको, त्यसलाई चाहिँ श्रीमानले अब त्यहाँ गएर के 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 भयो, त्यो मेन्टली एकदमै बिरामी भइसकेपछि माइतीको बैठकमा ल्याएर छोरी र श्रीमतीलाई छोडेर गएको कत्रो हिम्मतदार श्रीमान होला। र झन्डै झन्डै त्योसँग मिल्ने शोभनाको कथा छ यहाँ। श्रीमानले बोलाउँछ, जान्छ, लोग्ने नभएपछि के के हुन्छ त्यो ड्रामा त आफ्नो ठाउँमा छँदैछ। खुसी भएर गएको त्यो कृष्ण उर्फ क्रिस्टिनाले गरेको जुन व्यवहार छ त्यसले चाहिँ उनको कागजपत्र मिलाउने क्रममा चाहिँ विवाह भइसकेको महिला यहाँबाट खुसी हुँदै बाबाआमाले पनि ए ज्वाइँले बोलायो भनेर उठाउँदाखेरि चाहिँ फेरि दोस्रो पटक हाम्रा चेलीबेटीहरू आफ्नै श्रीमानबाट कसरी दुर्घटित हुन पुगेको छ भन्ने कथा उठ्छ। यसरी हेर्दाखेरि चाहिँ विषयवस्तुको हिसाबले चाहिँ उहाँले प्रस्तुत गरेको कुराले निकै छलाङ मारेको देखिन्छ र यस्तो छलाङ चाहिँ अब आउनुपर्छ। र रोइ गई गरै झैँ गरेको कथाभन्दा पनि अबका पुस्ताले चाहिँ यसरी यस्ता कुराहरू हेर्न मन पराउँछ मलाई लाग्छ र मलाई पनि यही मन छ। र यति भन्दै म चाहिँ ठाकुरजी उठ्नुभयो, अघि उठ्नुभयो, भर्खरै हो, यति भन्दै म चाहिँ कथा पढ्नको लागि अनुरोध गर्छु। धन्यवाद।
धन्यवाद डाक्टर साहब। लामो बोल्नु भएको होइन, लामो बोल्नुभयो भनेर म उभिया पनि होइन। अत्यन्तै मिठोसँग निलमजीको कथासँग र कागजमा दस्तखत माथि उहाँले मन्तव्य राखिदिनु भएको छ। डाक्टर साहबको यो मन्तव्यपछि कति बेला पुस्तक पढौँ भन्ने हतारोमा तपाईँहरू हुनुहुन्छ, त्यो